जिउँदो हुँदा नै बाटो लागेन भने मरेपछि तर्साउँछ अरे भन्ने सुनेको थियौँ। अनि हो रहेछ, सानोमा तर्साको कुरा हामीलाई थाहा छ, अनि तर्साउँछ अरे भनेर बसेको कुराहरू, रुँगेको कुराहरू हामीलाई थाहा छ। किनभने जिउँदो हुँदा नै बाटो लाग्नु पर्यो नि त, मरेपछि त तर्साउँछ रहेछ। भनेपछि जिउँदो हुँदा नै कसरी बाटो लाग्ने भन्ने चाहिँ अब हामीले सोच्नु पर्यो। मरेपछि तर्साउँछ भनेपछि मानिसको आत्मा रहेछ र नै तर्साउँदो रहेछ, मानिसको आत्मा रहेछ र नै भड्किँदो रहेछ र तर्साउँदो रहेछ। तर नतर्साउनको लागि चाहिँ जिउँदो हुँदा नै बाटो लाग्नु पर्यो। अब बाटो चाहिँ कसरी लाग्ने? त्यस कारणले गर्दाखेरि हामी मरेपछि चाहिँ बाटो लाउनको लागि अनेक कोसिस गर्छौँ। हाम्रो संस्कृति र हाम्रो धर्म अनुसार बाटो लाउनको लागि हामीले के चाहिँ गर्दैनौँ। अनि बाटो लाउनका लागि हामीले अनेक त्यो मान्छेको नाममा धर्म कर्म गरेर, पूजा आजा गरेर, त्यति मात्रै न मरिसकेपछिको नाम, उसको नाममा चाहिँ अनेक खानेकुराहरू खुवाएर होइन, अनेक कुरा गर्छौँ। तर त्यसरी बाटो लाग्दैन, किनभने ऊ मरिसक्यो। त्यसैले जिउँदो हुँदा नै बाटो लागेन भने मरेपछि तर्साउँछ भनेपछि बाटो कसरी लाग्ने भन्ने चाहिँ मान्छेको प्रश्न हो। अब त्यो चाहिँ बाइबलले एकदम प्रष्ट बताउँछ। त्यसको उत्तर चाहिँ बाइबलले लेखेको छ, बाटो सत्य र जीवन मै हुँ भन्नुभएको छ प्रभु येशू ख्रीष्टले। बाटो सत्य र जीवन ख्रीष्ट येशू हुनुभएको कारणले मरेपछि नतर्साउनको लागि जिउँदो हुँदा नै बाटो सत्य र जीवन प्रभु येशूलाई विश्वास गर्नु पर्यो। त्यसैले हामी मरेपछि तर्साउँदैनौँ। यसरी साथीहरू, मरेपछि तर्साउने डरमा तपाईँ हुनुहुन्छ भने आज नै तपाईँले प्रभुलाई विश्वास गर्नु पर्यो। तपाईँले मुक्ति पाउनुहुनेछ, मरेपछि तपाईँ तर्साउनुहुन्न। Thank you so much.